सामाजिक, आर्थिक र सांस्कृतिक संरक्षण गर्ने हाम्रो अभियान भन्ने मूल नाराको साथ गण्डकी लाइभ दोहोरी युट्युब च्यानलबाट प्रसारण भइरहेको कार्यक्रम गण्डकी लाइभ दोहोरी हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा नमस्ते। म सिर्जना आली मगर। सधैँ चाहिँ फेरि आज पनि म तपाईँहरूमा आज एउटा भिडियो लिएर उपस्थित भइसकेकी छु। आज पनि सधैँभन्दा अलिकति फरक किसिमको भिडियो हामी तपाईँहरूमा आज ल्याउँदैछौँ र आज हाम्रो गण्डकी लाइभ दोहोरीको टिम पनि ब्यास नगरपालिका वडा नम्बर 10 बैरेनीमा आइपुगेका छौँ र हाम्रो यो गण्डकी लाइभ दोहोरीका सञ्चालक आफैमा गायक र गीत सङ्गीतलाई एकदमै धेरै माया गर्नुहुन्छ हाम्रो निर्देशक हुनुहुन्छ अर्जुन गैरेज्यू।
नमस्ते।
यसै गरी हाम्रो गण्डकी लाइभ दोहोरीको संरक्षक हुनुहुन्छ हाम्रो टङ्कु थापाज्यू। उहाँलाई हामी एकदमै धेरै सम्झिरहेका छौँ। हाल युके रहेर पनि गीत सङ्गीतलाई यति धेरै माया गरिदिनु भएको छ। ब्यास नगरपालिका वडा नम्बर 10 स्थित रहेको उज्यालो घरको आँगनमा हामी गण्डकी लाइभ दोहोरीको टिम, यसै गरी हामीसँग हुनुहुन्छ मेरो दायाँ साइडमा हुनुहुन्छ एकदमै स्वरको धनी, गीत सङ्गीतलाई एकदमै धेरै माया गर्नुहुने आदरणीय दिदी चेली थापा दिदीलाई पनि म सम्मान गर्न चाहन्छु। यसै गरी मुना थापा मगर, यसै गरी हामीसँग हुनुहुन्छ आफैमा गायक पवन नेपाली, यसै गरी हामीसँग हुनुहुन्छ मोडल सृजना थापा मगर। यसै गरी मेरो देब्रे साइडमा हुनुहुन्छ उज्यालो घरको सञ्चालक आदरणीय सागर घिमिरे। म चाहिँ अबको कुराकानी भने तपाईँसँग जोड्न चाहन्छु। सुरुमा त म तपाईँलाई कति वर्ष पुग्नुभयो?
म 25 वर्ष अहिले।
25 वर्ष।
हजुर।
यति सानो उमेरमा यति राम्रो काम गर्नुभएको छ। उज्यालो घर सायद हाम्रो दर्शकहरूलाई थाहा छैन नि त, उज्यालो घर के हो, के होला, एकदमै इच्छुकता जागिरहेको छ जान्नको लागि। म मेरो मुखबाट भन्दा पनि तपाईँबाट सुन्न चाहन्छु उज्यालो घरको बारेमा।
धन्यवाद। म विगत 5 वर्षदेखि सामाजिक सेवामा अलिकति सक्रिय भएर मन लागिरहेको थिएँ। लागिरहँदा विभिन्न अभियानहरू गरिन्थ्यो र त्यो सँगै अनि मेरो सोचाइमा चाहिँ मैले जति पनि बच्चाहरू देख्थेँ, अलिकति सहारा नपाएर बसिरहेका बच्चाहरू, उहाँहरूले देख्दा चाहिँ अब उहाँहरूको लागि चाहिँ केही गर्नुपर्छ भन्ने मनमा थियो। तर कसो भने उमेर सानै थियो, अलिकति आँट भन्ने अलिक कमै थियो। अनि त्यसपछि जब मैले सम्झिन चाहन्छु, मलाई जुन यो काम गरिरहन मलाई प्रेरणा प्रदान भएको पुतलीको घर पुष्पा बस्नेत, उहाँको पुतलीको घरबाट चाहिँ मैले जब उहाँको किताब रिलिज भयो त्यसपछि चाहिँ मैले त्यो किताब पढेपछि चाहिँ मलाई एकदमै अब मैले गर्न सक्छु भन्ने आँट चाहिँ त्यहाँ उहाँ पनि 21 वर्षको उमेरमा एउटा केटी मान्छे 21 वर्षको उमेरमा उहाँले सुरु गर्नुभएको थियो र म यो खोल्दा म 23 वर्षको थिएँ र म पनि गर्न सक्छु भन्ने आँट चाहिँ त्यहाँबाट प्रदान भयो। त्यसपछि मैले बिस्तारै रजिस्टरको प्रोसेसहरूमा गएँ। त्यसपछि हामी लगभग 2 वर्ष, अहिले 2 वर्ष पुग्नै लागेको छ। असारको 23 गते हाम्रो 2 वर्ष पुरा हुनेछ यो उज्यालो घर स्थापना भएको। र यस्तै सहाराविहीन बालबालिकाहरूको लागि चाहिँ हामी सहारा बनेर यो उज्यालो घर चाहिँ म लगायत सम्पूर्ण टिम चाहिँ हामी यस अनाथ बच्चाहरू, सहाराविहीन बच्चाहरूको चाहिँ सहारा बनेर हामी अहिले यही अभियानमा छौँ र यसलाई हामी निरन्तर अगाडि बढाइरहनेछौँ। जसरी आज तपाईँहरू गण्डकी लाइभ दोहोरीबाट, उहाँ पोखराबाट आज दमौलीसम्मको यात्रा गर्नुभएको छ, यो साँच्चै नै हाम्रो लागि खुसीको कुरा हो र हाम्रो लागि, मेरो लागि भनौँ, म एज अ सञ्चालकको हिसाबले मेरो लागि पनि खुसीको कुरा हो र यी बच्चाहरू मभन्दा बढी यी बच्चाहरू खुसी हुनेछन् तपाईँहरूको आगमनले र यो अवसर यहाँ आएर यहाँ हामीलाई यसरी बोल्ने अवसर दिनुभएको छ। र गण्डकी लाइभ दोहोरीका सञ्चालक अर्जुन गैरेज्यूप्रति पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी हाम्रो पवन भाइ, म धेरै अगाडिदेखि चिन्छु उहाँलाई, उहाँलाई पनि धेरै धेरै आभार प्रकट गर्न चाहन्छु र सम्पूर्ण टिमलाई मेरो व्यक्तिगत तर्फबाट र हाम्रो सम्पूर्ण उज्यालो घर टिमको तर्फबाट म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
एकदमै तपाईँको यो जोस जागर देख्दा पक्कै पनि भोलिका दिनमा पनि हामी जस्तै युवाहरूले यस्तै सामाजिक काममा यसरी नै ध्यान दिनेछ भन्ने पुरा विश्वास छ।
एकदम हामी युवाहरू चाहिँ कसो भने हाम्रो अलिकति समाजमा के छ भन्दाखेरि चाहिँ यो सेवा गर्ने भनेको चाहिँ अलिकति उमेर पुगेपछि त्यसपछि आफूलाई पुगेपछि चाहिँ गर्ने हो भन्ने चलन चाहिँ हाम्रो समाजमा छ। तर मेरो एउटा म्यासेज चाहिँ के हो भने सेवा गर्ने भनेको उमेर पुगेपछि मात्रै होइन, जसरी म बनिरहँदाखेरि मैले अरू दुईजनालाई बनाउन सकेँ भने त्यो मेरो लागि पनि सफलता हो र उहाँहरूको लागि पनि राम्रो हो भन्ने चाहिँ म सोच्छु। र उमेर पुगेर सेवा गर्ने होइन, उमेर चाहिँ बेला छँदैदेखि गर्नुपर्छ भन्ने मेरो विचार छ।
अनि हाम्रो यो उज्यालो घरमा कतिजना भाइ बहिनीहरू हुनुहुन्छ?
अहिले हामीसँग अहिले 7 जना बालबालिकाहरू हुनुहुन्छ। 7 जनाले अहिले उज्यालो घरमा आश्रय लिइरहनु भएको छ अहिले चाहिँ।
यसै गरी मैले एकजना दिदी पनि देखिराखेकी छु। दिदीले चाहिँ बच्चाहरूको स्याहार सुसार गर्ने के?
हजुर, दिदी चाहिँ हाम्रो स्थापना कालदेखि नै हालसम्म बच्चाहरूकै सेवा गरेर उहाँले आजसम्म हाम्रो यो 2 वर्षको यात्रासम्म हामीलाई साथ दिइरहनु भएको छ।
हजुर।
बच्चाहरूको लालन पालन सबै उहाँले नै हेर्नुहुन्छ अहिले।
अनि बच्चाहरू कति वर्षदेखि कति वर्षसम्मको छ?
हामीसँग अहिले 7 वर्षदेखि 12 वर्षसम्मको बच्चाहरू हुनुहुन्छ।
उज्यालो घरमा 7 जना बालबालिका छ भन्नुभयो है। अनि भाइ बहिनीहरू बालबालिकाहरू चाहिँ कहाँदेखि, यही वरिपरिको छ कि कहीँ बाहिरबाट हुनुहुन्छ?
हाम्रोमा चाहिँ सबैजना तनहुँ जिल्लाकै हुनुहुन्छ। हुन चाहिँ एकजना हाम्रो जुन सुरुमा स्टार्टिङमा सुरु फेजमा हामीले ल्याएको बच्चा हुनुहुन्थ्यो, उहाँ चाहिँ तनहुँ सुरबाट हुनुहुन्छ। त्यसै गरी 2जना यता भीमाद माथि क्युबाट हुनुहुन्छ, 2जना म्याग्दे र 2जना भिरकोटबाट हुनुहुन्छ हाम्रो।
नमस्ते।
हजुरको नाम के हो?
नमस्ते, मेरो नाम अश्विन विक हो।
अश्विन विक हो?
म केजी कक्षामा पढ्छु।
हो। कतिको राम्रो पढ्नुहुन्छ अहिले?
म अहिले
सरले कतिको माया गर्नुहुन्छ नि?
धेरै।
धेरै माया गर्नुहुन्छ। ए, अनि हजुरको नाम?
दिपेन्द्र नेपाली।
दिपेन्द्र नेपाली हो। अनि दिदीले कतिको माया गर्नुहुन्छ?
धेरै।
धेरै माया गर्नुहुन्छ। अनि को को आउनुहुन्छ नि तपाईँहरूलाई भेट्न? रमाइलो लाग्छ? घरको याद आउँछ कि आउँदैन? आउँछ। बेला बेलामा गइरहनुहुन्छ? सरले पुऱ्याउनुहुन्छ हुन्न?
हुन्छ।
पुऱ्याउनुहुन्छ। अनि हजुरको नाम के हो नि बाबु?
मनिष भट्ट। म केजीमा पढ्छु।
हजुर,
म 7 वर्ष भएँ।
7 वर्षको हुनुभयो। केजीमा पढ्नुहुन्छ हो? तपाईँ त चञ्चले स्वभावको हुनुहुँदो रहेछ त है। ल्याएर स्माइल पनि कस्तो राम्रो क्युट है। तपाईँ झगडा गर्नुहुन्छ अरे हो? दिदीहरूसँग झगडा गर्नुहुन्छ अरे हो? गर्नुहुन्न? ल, राम्रो ज्ञानी भएर बस्नुपर्छ है। अनि हजुरको नाम?
नमस्ते, मेरो नाम सुमन विक हो।
हजुर,
म 1मा पढ्छु। अहिले म उज्यालो घरमा बस्छु। मेरो घर भिरकोट हो।
भिरकोट हो। ल, अनि सरले कतिको माया गर्नुहुन्छ? अरू आएर कतिको माया गर्नुहुन्छ हजुरहरूलाई?
धेरै माया गर्नुहुन्छ।
यसरी खेल्नुहुन्छ कि पढ्नुहुन्छ? यहाँभित्र बसेर कतिको खेल्नुहुन्छ, कतिको पढ्नुहुन्छ? अलिअलि पढ्छु अलिअलि खेल्छु हो? हो। अनि हजुरको नाम के हो नानी?
नमस्ते, मेरो नाम दिपिका नेपाली हो। म 2 कक्षामा पढ्छु। म 10 वर्ष भएँ।
हजुर।
म उज्यालो घरमा बस्छु।
ए, अनि अरू हाम्रो दिदी हुनुहुन्छ नि यहाँको दिदी, दिदीले पिट्नुहुन्छ कि हुन्न? हुन्न, माया गर्नुहुन्छ? ए, अनि त्यसपछि कतिको क्लासमा लड्नुहुन्छ, कतिको पढ्नुहुन्छ? लड्नुहुन्न? ल, राम्रो पढ्नुपर्छ है। खै हाम्रो राजु भाइ हो।
नमस्ते, मेरो नाम मोहन भट्ट हो।
हजुर
म अहिले उज्यालो घरमा बस्छु। म 11 वर्ष भएँ। मेरो घर भीमात हो।
हजुर।
म 2 कक्षामा पढ्छु।
ए, अनि तपाईँ त ठुलो, यहाँको सबैभन्दा ठुलो देखिनुहुन्छ है। अनि हाम्रो सागर सर हुनुहुन्छ नि, उहाँले तपाईँलाई पिट्नुहुन्छ कि हुन्न? हुन्न, माया गर्नुहुन्छ। अनि घरमा जानु भएको छ कि भएको छैन?
घरिघरि गएँ।
घरिघरि जानुभएको छ? ए ल ल, राम्रो पढ्नु है, सधैँ राम्रो गर्नुपर्छ।
हस्।
अनि अबि अबि अनि हजुरको नाम?
बर्मिला प्रजा।
पर्मिला पर्जा। अनि हजुरको घर नि?
तनहुँसुर।
तनहुँसुर हो। तपाईँ त यहाँ बसेको पनि 2 वर्ष भयो है। अनि कतिको माया गर्नुहुन्छ दाईहरूले, सरहरूले?
धेरै।
धेरै माया गर्नुहुन्छ, रमाइलो लाग्छ? अनि कति कक्षामा पढ्नुहुन्छ अहिले?
2।
2मा हो। ल, राम्रोसँग पढ्नु है, सरहरूले भनेको दिदीहरूले भनेको मान्नुपर्छ अनि राम्रो पढ्नुपर्छ है। ल।
बालबालिकाहरूको शिक्षादेखि लिएर अस्पतालको खर्चहरू तपाईँ स्वयं खर्च गर्नुहुन्छ कि कहीँबाट सहयोगहरू आउँछ कि?
हाम्रो यो शिक्षाको लागि चाहिँ हाम्रो अहिले यहीँ माथि भएको स्कुलमै चण्डीदेवी स्कुल छ, उहाँ स्कुलमा पढ्न जानुहुन्छ दिउँसोमा। स्कुलले चाहिँ हामीलाई एडमिसन फी चाहिँ हामीले तिर्नुपर्छ, नत्र मन्थली फी चाहिँ जुन मासिक शुल्क छ त्यो चाहिँ स्कुलले हामीलाई लिग्नु भएको छैन, निःशुल्क गर्नुभएको छ। र स्वास्थ्यको विषयमा चाहिँ अब बेला बेलामा बिरामी हुन्छ। अस्ति भर्खर पनि एउटा भाइ बिरामी भएर एक दिन हस्पिटलमा राखेर ल्याएका थियौँ। अब हस्पिटलमा चाहिँ कस्तो यो खर्च चाहिँ कस्तो हुन्छ नि, जसरी आज तपाईँहरू आउनुभयो त्यसरी नै अरू महानुभावहरू पनि आफ्नो अब जन्मदिनको अवसर पारेर अथवा केही पारेर चाहिँ त्यस्तो हामीलाई सहयोगहरू गरिरहनु भएको छ। स्टार्टिङको बेलामा चाहिँ सुरु सुरुमा चाहिँ अलिकति गाह्रो थियो, किनकि हामी धेरै फैलिसकेका थिएनौँ, हामीलाई धेरैले चिन्नु भएको थिएन। त्यो हुँदा पनि सहयोग आउने क्रम चाहिँ अलिक कम थियो, त्यति बेला एकदमै गाह्रो पनि भएको थियो। बिचमा चाहिँ अहिले चाहिँ जे होस् धेरैजनाले चिन्नु भएको छ, उज्यालो घर भनेर माया गरिदिनु भएको छ, धेरैजना सहयोग लिएर आउनुहुन्छ। त्यसले नै अहिले हामीले खर्च चाहिँ चलाउन सकिरहेका छौँ।
बच्चाहरू देख्दा त एकदमै टाठो नै देखिरहेको छौँ, पढाइ कस्तो छ?
पढाइ अहिले जुन हामी यहाँ उहाँहरू आएर बस्नुभयो त्यसपछि उहाँहरूको पढाइमा सुधार हुँदै गएको छ। पहिला चाहिँ हामी जुन अब बच्चाहरू लिन जाने केसमा हामी उहीँ उहाँहरूको गाउँसम्म पुग्थ्यौँ। त्यहाँ पुग्दा चाहिँ उहाँहरूको पढाइ त्यति बेला चाहिँ एकदमै अलिकति कमजोर थियो। अहिले चाहिँ जब हामी यहाँ ल्याएपछि चाहिँ हामीले पनि स्कुलमा पनि राम्रोसँग पढ्नुहुन्छ। अहिले धेरै राम्रो छ उहाँहरूको पढाइ, अहिले चाहिँ बिस्तारै सुधार हुँदै गइरहेको छ। भोलिका दिनमा अझ उहाँहरूले राम्रो गर्नुहुन्छ भन्ने हाम्रो विश्वास छ।
पक्कै पनि तपाईँ जस्तोको हात बालबालिकाको शिरमा रह्यो भने पक्कै पनि उनीहरूको शिक्षामा सुधार आउनेछ। हामी पनि आज गण्डकी लाइभ दोहोरी तपाईँको आँगनमा आइरहँदा हामीले त्यति धेरै सहयोग त हामीले दिन सक्दैनौँ, किनभने यो हाम्रो सुरुवाती दिनहरू हो। हाम्रो अर्जुन गैरे दाईलाई पनि एकदमै इच्छा यसरी गीत सङ्गीतलाई माया गर्ने आफ्नो ठाउँमा छ, तर पनि यसरी बालबालिकाहरूलाई दिन दुखीहरूलाई सहयोग गर्नुपर्छ भन्ने भावनाले जुन उहाँको अभियानलाई हामी सबैजना मिलेर यहाँ आइपुगेका छौँ। हामीसँग त्यति धेरै सामानहरू त छैन, तैपनि हामीलाई जुन टङ्क थापा हुनुहुन्छ उहाँको सहयोग र हामीलाई माया गर्ने हाम्रो दर्शकवृन्दहरूको मायाले गर्दा हामी आज उज्यालो घरमा आइपुगेका छौँ। दिदी नमस्ते, तपाईँको नाम?
नमस्ते, मेरो नाम तारा परियार, मेरो घर चाहिँ रिसिङ, अहिले बस्ने चाहिँ उज्यालो घरमा बालबालिकाको सेवा गरेर बसिरहेको छु।
सुरुवाती दिनदेखि उज्यालो घरमै हुनुहुन्छ।
हजुर,
मैले चाहिँ यहाँ अलिकति एकदमै खुसी पनि लाग्यो देखिरहँदा। दिदीलाई चाहिँ मैले पहिला पनि भेटेको थिएँ, हामी सँगसँगै पनि बस्थेँ, तर लक्किली आज यहाँ देख्दा चाहिँ खुसी लाग्यो, यति राम्रो काम गरिराख्नु भएको रहेछ। र यहाँ माथि मैले खुतुर्के पनि देखिरहेको छु 5वटा। यो खुतुर्के चाहिँ नानी बाबुको?
बच्चा नानी बाबुको। हजुर हजुर,
नानी बाबुको। अनि नानी बाबुले कतिको दुःख दिन्छ?
ठिकै मान्छन् भनेको, अब यस्तो गर्नु हुँदैन भनेपछि मान्छन्, कहिले कहिले दुःख दिन्छन् बच्चाहरू, त्यस्तै अब त्यति साह्रै दुःख दिँदैन।
भनेपछि ज्ञानी पनि छ,
ज्ञानी नै छ,
पढाइ त राम्रै।
पढाइ राम्रै छ।
यहाँ सबैभन्दा पढ्न जान्ने को हो? को? मनिष हो। अनि सबैभन्दा ज्ञानी को हो?
मनिषै हो।
मनिष हो ज्ञानी? को?
मनिष पनि हो।
ठुलो दिदी हो। सबैभन्दा चकचके को? तिमी हो? तिमी हो चकचके?
पनि हो।
को हो चकचके?
मनिष पनि हो।
तिमी हो चकचके? सबैभन्दा फटा को हो? सबैभन्दा फटा को हो? तिमी हो? भयो। अनि बालबालिकाहरूको घर परिवारबाट उनीहरूको अभिभावकहरू भेट्न आउँछ कि नै?
उहाँहरूको कस्तो भने कोही चाहिँ उहाँहरू अब अभिभावक या बुवा आमा नहुनुभएका बच्चाहरू पनि हुनुहुन्छ र कोही बच्चाहरूको चाहिँ कसैको आमा हुनुहुन्छ, कसैको आमा बुवा। हाम्रो जुन तनहुँसुरको मैले भने तनहुँसुरको बच्चाको चाहिँ आमा बुवाहरू हुनुहुन्छ, उहाँ हाम्रो फर्स्ट यहाँ उज्यालो घरमा बस्नुभएको पहिलो बच्चा पनि हो। उहाँको चाहिँ आमा हुनुहुन्छ, बेला बेलामा यहाँ आएर भेट्नुहुन्छ, बेला बेला हामी आफै पनि उहाँहरूलाई अभिभावकसँग भेटाउन लैजान्छौँ र कतिजना चाहिँ अब आमा बुवा नहुनुभएको केसमा चाहिँ हामी उहाँहरूलाई गाउँमा लैजान्छौँ उहाँहरूको आफन्तहरूसँग चाहिँ, किनभने अब बच्चाहरू यहाँ सधैँ चाहिँ यहाँ बसिरहनुहुन्न, किनकि उहाँहरूलाई अलिकति उहाँको बाल्य अवस्था सकिएपछि उहाँहरू 18 वर्ष कटेपछि चाहिँ हामीले यहाँ उहाँहरूलाई राख्न पाउँदैनौँ। उहाँहरूलाई आफ्नो खुट्टा उभ्याएर हुन्छ कि त्यसपछि उहाँहरू पनि आफ्नो खुट्टा उभिन सक्ने हुनुहुन्छ, उहाँहरूलाई जिम्मा लगाउनु पर्ने हुन्छ। त्यो हिसाबले पनि हामीले उहाँहरूको आफन्तहरूसँग चाहिँ सम्पर्क गराइराखेका छौँ। हुनुभएको बच्चाहरू यहीँ आउनुहुन्छ, नहुनु भएकोलाई चाहिँ हामी आफै पनि लगेर भेट गराउँछौँ आफन्तहरूसँग।
अनि उज्यालो घरको यो जुन घर अहिले बालबालिकालाई राखिरहेको छ, यो चाहिँ तपाईँहरूको निजी कि?
हजुर, यो चाहिँ हामीले अहिले लिजमा चलाइरहेका छौँ, भाडा तिर्छौँ हामीले यसको चाहिँ। अब
कति दिनुपर्छ महिनाको?
महिनाको हामीले 6000 बुझाउँछौँ यो घरको।
6000।
हजुर।
तपाईँ केही जब गर्नुहुन्छ कि?
म पेसाले चाहिँ म अमिनको काम गर्छु, जग्गा नापजाँचको काम गर्छु म आफ्नो व्यक्तिगत हिसाबमा चाहिँ, र त्योबाट बाँकी रहेको समय चाहिँ म यसरी नै सामाजिक काममा बिताउँछु।
जुन अहिले उज्यालो घर तपाईँ सञ्चालन गरिराख्नु भएको छ, यसको लागि चाहिँ नगरपालिकाबाट केही तपाईँलाई सहयोगहरू उपलब्ध भएको छ कि नै?
नगरपालिकाको हिसाबमा चाहिँ नगरपालिकामा हामीले हाम्रो कुरा भइराखेको हुन्छ, हामीले कुरा गरिरहेको छौँ, तर उहाँहरू अहिले हामीले उहाँहरूसँग खासै सहयोग मागेका छैनौँ, किनभने हामी अब बिस्तारै आफ्नै भवन बनाउने तयारीमा छौँ। हामीले यदि जग्गा पाएको खण्डमा हामी आफ्नै भवन बनाउने तयारीमा छौँ। त्यो बेलामा चाहिँ हामीले उहाँहरूसँग सहयोग माग्ने भनेर अहिले मागेका छैनौँ। त्यसैले नगरपालिकासँग खासै गुनासो छैन र हामी जति बेला माग्न जान्छौँ सम्भवतः उहाँहरूले सहयोग गर्नुहुनेछ हामीलाई।
सम्भवतः तपाईँहरूलाई निराश पार्ने छैन नगरपालिकाले।
एकदम हामी त्यही विश्वासमा छौँ।
तपाईँले अघि नै भनिराख्नु भएको थियो सुरुवाती दिनहरूमा चाहिँ एकजना मात्र बालिकाबाट तपाईँले सुरुवात गर्नुभएको। सुरुवातको बेलामा कतिको कठिनाइहरू तपाईँले सामना गर्नुपर्यो? जस्तै कि अब बालबालिकाहरूलाई ल्याउँदाखेरि के कस्ता कागजपत्रहरू गर्नुपर्ने त्यस्तो कुरा, त्यो बारेमा पनि खुलाइदिनु न।
हामीले सुरु गर्दा चाहिँ हामीले बाल दिवसको दिनबाट चाहिँ भदौ 29 गतेबाट हामीले सुरु गरेका छौँ र हामीसँग पहिलो बच्चा लिएर आउँदाखेरि हामीसँग सुरु गर्ने भन्यौँ, तर हामीसँग बच्चा थिएन, निकै नै गाह्रो अवस्था थियो। त्यसपछि हामी कुरा भइरहेको थियो, अहिले भएको नानी हुनुहुन्छ, उहाँलाई जाँदा चाहिँ हामीले धेरै पटक कुरा गऱ्यौँ। यो उमेरको मान्छे अब हामी गएर ल तपाईँहरूको बच्चा हामीलाई दिनु, हामी पाल्छौँ भन्दा उहाँहरूले विश्वासै गर्नु भएन, विश्वास गर्ने वातावरण एकदमै कम बन्यो। त्यो पछि हामी उहाँलाई लगभग 4-5 चोटि हामी गयौँ, आज गएर कन्भिन्स गराउँछौँ, उहाँहरूलाई सहमत गराउँछौँ, फेरि अब गाउँबाट कसले के के भन्ने दिनुहुँदो रहेछ। अनि भोलिपल्ट चाहिँ अनि उहाँ चाहिँ होइन म त दिन्न भन्ने जस्तो कुरा गर्नुहुन्थ्यो। अनि त्यो बेलामा चाहिँ उहाँहरूलाई सम्झाउन चाहिँ एकदमै गाह्रो भयो र सफल त हामी भयौँ, उहाँलाई सम्झाउन सफल त भयौँ। र ल्याउँदाखेरिको प्रोसेस चाहिँ हामीले वडाबाट कागज बनाउँछौँ, वडाबाट सिफारिस बनाउँछौँ, हाम्रो उज्यालो घरमा चाहिँ संरक्षणको लागि भनेर हामीले वडाबाट सिफारिस बनाउँछौँ। त्यसै गरी उहाँ टोलहरूसँग समन्वय गर्छौँ हामीले। त्यसपछि त्यो सिफारिस चाहिँ हामीले नगरपालिकामा जानकारी गराएर चाहिँ हामीले त्यसरी सरकारी कार्यालयहरूबाट कागज बनाएर चाहिँ हामीले यहाँ लिएर आएर राख्ने गर्छौँ।
अनि यहाँ घरभित्र खेल्ने माहौल बच्चाहरूको लागि कस्तो छ?
बच्चाहरूलाई अब एउटा हल छ, उहाँहरू त्यहीँ पढ्नुहुन्छ, अब भित्र खेल्नुहुन्छ, अब बाहिर पनि आउटडोर पनि। अब हामीसँग स्पेस त धेरै छैन, किनकि हामी पनि लिजमा बसिरहेको छौँ। अब भने जस्तो स्पेस हामीले पनि खोजे जस्तो पाएका छैनौँ। जे होस् उहाँहरू खुसी हुनुहुन्छ, यहाँ बाहिर पनि खेल्नुहुन्छ, भित्र इन्डोर पनि एउटा जे होस् हल छ, उहाँहरू खेल्न सक्नुहुन्छ, खुसी भएर बस्नु भएको छ।
मैले सुनेको तपाईँ गायक पनि हुनुहुन्छ अरे, एकदमै मिठो गीत गाउनुहुन्छ अरे, हो? सत्य हो यो कुरा?
अब यसलाई सत्य भन्ने कि असत्य भन्ने, म गीत गाउँछु, एउटा गीत मैले निकालेको पनि थिएँ, तर
मैले दायाँ बायाँमा देखिरहेको छु कि गायकहरू, अनि गायकको साथी भनेपछि पक्कै पनि आवाजको धनी नै होला भनेर मैले यो प्रश्न गरेको।
होइन गीत गाउँछु, मैले गाएको पनि छु। जे जस पछिल्लो समय चाहिँ मैले गीत खासै गाउन अब छोडिदिएँ भनौँ कि गुनगुनाउँछु। तर
गुनगुनाउन पठाउने हो कि?
एकचोटि
एकचोटि गुनगुनाइदिनु नि त हाम्रो दर्शकहरूको लागि।
त्यही गीत।
ठिक छ, म मेरो आफ्नै गीत मैले पहिलोचोटि निकालेको थिएँ, बुढी कन्या बसौली।
पहिलो पटक भेट्न आउँदा लाइछे पाउडर लाली, पहिलो पटक भेट्न आउँदा लाइछे पाउडर लाली, दोस्रो पटक भेटेको त लास्टै रहेछ काली, दाँतै मात्रै देखिनी अँध्यारोमा हेर्दा रहेछ सबै छेकिनी, दाँतै मात्रै देखिनी अँध्यारोमा हेर्दा रहेछ सबै छेकिनी, दाँतै मात्रै देखिनी। हस्, thank you.
यता मैले चाहिँ ब्याकग्राउन्ड सुनिरहेको बच्चाहरू हाँसिरहेछन् होइन, सायद यो शब्दै त्यस्तो भएर होला। तपाईँ आफैले भोग्नुभएको पीडा गीत मार्फत प्रस्तुत गर्नुभएको र?
होइन, मैले आफूले भोगेको पीडा भन्दा नि आफूले अलिकति काल्पनिक नै भन्नुपर्छ, यसलाई काल्पनिक नै भन्नुपर्छ।
मलाई चाहिँ त्यस्तै लागिरह्यो कि
जब मैले आफ्नै शब्दमा आफैले लेखेको थिएँ यो शब्द पनि,
भनेपछि काल्पनिक मात्र हो, कसैसँग मेल खाएमा क्षमा चाहन्छु होइन?
मेल नखाओस्, मेरो काल्पनिक नै हो यो।
पक्कै पनि खाली छैन होला। हामीले भर्खरै गीत पनि सुन्यौँ तपाईँको आवाजमा। भोलिको दिनमा गीत सङ्गीतको मा पनि तपाईँको भविष्य पक्कै पनि उज्जवल रहनेछ। भर्खरै मात्र हामीले एकदमै मिठो गीत सुन्यौँ तपाईँको आवाजमा। म चाहिँ तपाईँको पर्सनल लाइफतिर पनि थोरै केही कुराहरू सोध्न चाहन्छु। तपाईँको घर?
मेरो घर यही ठाउँ जहाँ यो उज्यालो घर छ, मेरो ब्यास 10मै पर्छ, बैरेनीमै पर्छ मेरो घर।
पक्कै पनि हाम्रो दर्शकवृन्दहरूलाई चाहिँ इच्छा जागेकै कुरा होला, लागिरहेछ र हामीलाई पनि यो चाहिँ लागिरहेकै कुरा हो। तपाईँ विवाहित कि अविवाहित?
अहिलेसम्म अविवाहित नै भन्नु पर्यो,
अब पक्कै पनि हामीले खुसीको खबर चाहिँ छिट्टै पाउनेछौँ।
आशा गरौँ।
तपाईँको बाबा मम्मी घर परिवारको बारेमा थोरै केही जानकारी दिनु नि त।
मेरो घरमा चाहिँ मम्मी ड्याडी हुनुहुन्छ अहिले। मेरो दुईवटा दिदीहरूको चाहिँ विवाह भइसक्यो। अहिले चाहिँ मम्मी ड्याडी र म मात्रै छौँ घरमा।
भनेपछि अब पालो तपाईँको।
पालो त धेरै अगाडिदेखि आएको हो।
केही छैन, पक्कै पनि हामीले खुसीको खबर छिट्टै सुन्न पाउनेछौँ। र हामी दर्शकवृन्दहरू, हामी अहिले उज्यालो घरको आँगनमा छौँ। हामी गण्डकी लाइभ दोहोरी हाम्रो समूह, हाम्रो टिम, हाम्रो अर्जुन गैरे दाई को साथमा हामी यहाँ आइपुगेका छौँ र हामीले यहाँको बालबालिकालाई त्यति धेरै रकम, त्यति धेरै त हामीले दिन सक्दैनौँ, तैपनि हामीले सकेका हाम्रो माया, हाम्रो स्नेह र केही रासन पानी लिएर यहाँ उपस्थित भएका छौँ। यसै गरी हाम्रो गण्डकी लाइभ दोहोरीको संरक्षक हुनुहुन्छ टङ्क थापा मगरज्यूले हाल युकेमा हुनुहुन्छ। उहाँले पठाउनु भएको रकम माध्यमबाट हामीले रु 3000 भनी हाम्रो गण्डकी लाइभ दोहोरीको सञ्चालक आदरणीय अर्जुन गैरेको हातबाट उज्यालो घरको सञ्चालक सागर घिमिरेलाई हस्तान्तरण गर्न। हामीले यहाँ देखिराख्दा पनि यहाँको माहौल एकदमै राम्रो छ, तर यहाँ बालबालिकाहरू 7 जना छ भन्नुभएको छ तपाईँले। अब योभन्दा थप केही थप्दाखेरि अझै उत्तम होला कि अहिलेको लागि यति नै सीमित रहनेछ?
यस्तो छ, अहिले हामीसँग 7 जना हुनुहुन्छ। जब यो घरको क्षमता चाहिँ अब धेरै भिडभाड गरेर राख्न पनि हामीलाई पनि अनुगमनहरू आइराख्नुहुन्छ। हामीले अहिले राख्न सक्ने भनेको चाहिँ यो घरमा चाहिँ हामी आफ्नो भवन नभइन्जेलसम्मको लागि हामी यहाँ 10 जनासम्म बच्चाहरू राख्न सक्छौँ। र अहिलेको लागि चाहिँ अब हाम्रो जेन्ट्स बोइजहरू केटाहरू 5 जना हुनुहुन्छ, त्यसै गरी गर्ल्स 2 जना हुनुहुन्छ। अहिले तत्कालको लागि चाहिँ हामीले गर्ल्सहरू चाहिँ एड गर्न सक्छौँ। बोइजहरूको लागि चाहिँ हामी चाहँदा चाहँदै पनि हाम्रो यो भौतिक पूर्वाधारहरूको कारणले गर्दा चाहिँ हामी अहिले बच्चाहरू धेरै थप्न सक्ने स्थितिमा चाहिँ छैनौँ। बिस्तारै हामी अथवा यहाँबाट सिफ्ट भएर हुन्छ कि हामी आफ्नै भवन बनाएर हुन्छ कि हामी सकेसम्म धेरैजनालाई सहारा दिने उद्देश्य चाहिँ हाम्रो छ। जति पनि अहिले गण्डकी लाइभ दोहोरी हेरेर बसिरहनु भएको छ सम्पूर्णलाई म आग्रह गर्न चाहन्छु, जसरी आज गण्डकी लाइभ दोहोरी स्वयं आफै आएर यस उज्यालो घरमा सहयोग गर्नुभएको छ, तपाईँहरू पनि यदि हामीलाई सहयोग गर्न चाहनुहुन्छ भने मेरो नम्बर 98 560 63 910मा तपाईँहरू सम्पर्क गर्न सक्नुहुनेछ। र तपाईँहरूको सानो सहयोगले यदि कसैको भविष्य सुन्दर बन्न सक्छ भने तपाईँहरूले साथ र सहयोग हामीलाई सधैँ दिनुहोला। तपाईँहरूको सहयोगले नै हामी सफल हुनेछौँ, तपाईँ हामी मिलेरै सफल हुनेछौँ भन्न चाहन्छु।
अब भने हामी कार्यक्रमको लगभग अन्त्यतिर आइसकेका छौँ र हामीलाई हेरेर बस्नुहुने हाम्रो दर्शकवृन्दहरूलाई हामी के भन्न चाहन्छौँ भने यदि तपाईँहरू पनि सहयोग गर्ने इच्छुक हुनुहुन्छ भने हाम्रो गण्डकी लाइभको दोहोरी, हाम्रो गण्डकी लाइभ दोहोरीको सञ्चालक अर्जुन गैरेको नम्बरमा
9846242976।
सम्पर्क गर्न सक्नुहुनेछ र हामीले नम्बर डिस्क्रिप्सनमा पनि राखिदिएका छौँ। यसै गरी हामी कार्यक्रमको अब लगभग अन्त्यमा छौँ। हाम्रो उज्यालो घरको सञ्चालकज्यूलाई केही शब्दहरू राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
सर्वप्रथम त तपाईँहरू आज यस उज्यालो घरमा आउनुभएको छ। गण्डकी लाइभ दोहोरी, अघि मैले मिस्टेकले पोखरा भन्न पुगेँ र यो जुन दमौलीमै भातगाउँमै रहेको छ। तपाईँहरू यहाँसम्म आएर हामीलाई सहयोग गरिदिनु भयो। यो सानो सहयोग, हजुरहरूलाई सानो सहयोग भनिरहनु भएको छ, यो हाम्रो लागि धेरै ठुलो सहयोग हुनेछ। सहयोग वास्तवमा सहयोग सानो ठुलो भन्ने हुँदैन, आफूले जति सकिन्छ त्यो मन ठुलो हो र त्यो ठुलो मन लिएर तपाईँहरू यहाँ आइपुग्नु भएको छ। त्यसको लागि हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। त्यसै गरी तपाईँहरूले जुन आज गण्डकी लाइभ दोहोरी तपाईँहरूले जुन उद्देश्य लिएर यो सञ्चालन गर्नुभएको छ, यसलाई पनि म सफलताको शुभकामना दिन चाहन्छु। तपाईँहरूले सोचेका लक्ष्यमा पुग्न तपाईँहरू सक्नुहुन्छ भन्ने विश्वास पनि दिलाउन चाहन्छु र धेरै धेरै शुभकामना पनि दिन चाहन्छु। र यो गीत सङ्गीत सँगसँगै जुन सेवाको भावले आज उज्यालो घरसम्म आइपुग्नु भएको छ र यो सेवाको भावहरू निरन्तर बढिरहोस्, यो पाइलाहरू बढिरहोस् भन्ने अपेक्षा पनि राख्दछु। र पुनः फेरि एकपटक गण्डकी लाइभ दोहोरी लगायत सम्पूर्ण टिमलाई मेरो व्यक्तिगत तर्फबाट र सम्पूर्ण उज्यालो घरको तर्फबाट धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद तपाईँलाई पनि। र अन्तिममा भने म हाम्रो गण्डकी लाइभ दोहोरीको सञ्चालक आदरणीय अर्जुन गैरेज्यू आदरणीय र अन्तिममा भने अब म हाम्रो गण्डकी लाइभ दोहोरीको सञ्चालक आदरणीय अर्जुन गैरेज्यूलाई केही शब्दहरू राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
नमस्ते, म गण्डकी लाइभ दोहोरीको सञ्चालक अर्जुन गैरेको तर्फबाट होइन। आज हामी यहाँ यो उज्यालो घरमा आइपुगेका छौँ होइन। यहाँ धेरै अब बालबालिकाहरू छन् होइन। अब यस्तै अब उहाँ बालबालिकाहरूलाई पनि तपाईँहरूलाई म के भन्न चाहन्छु भने हाम्रो नेपालमा हरेक ठाउँमा यस्ता बालबालिकाहरू धेरै देखिन्छन् होइन। म पनि एउटा कस्तो भन्दा गाडी लिएर हिँड्छु होइन। म पनि ड्राइभर हो भनौँ। अनि म यसरी गाडी लिएर सबै चारै दिशा घुम्दाखेरि यस्ता बालबालिकाहरू मैले धेरै देखिरहेको हुन्छु होइन। अनि उहाँहरूको भविष्य पनि के होला भन्ने एउटा मनमा यस्तो हुन्छ मलाई पनि। तर आज मैले यहाँ आएर हाम्रो सबै टिम आएर गण्डकी लाइभ दोहोरीबाट केही चाहिँ रासनहरू केही सहयोग गरेका छौँ, रकमहरू होइन। यस्तै गरेर कसै तपाईँहरूले पनि गर्न चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ गण्डकी लाइभ दोहोरीलाई है। र यसलाई चाहिँ हामी यसरी हिँड्दाखेरि अब आजकल अब युट्युबरले यस्तो गरेछ उस्तो गरेछ, मान्छेले धेरै कम्प्लेन गरिरहेको छ होइन। अब त्यो त म के भन्न चाहन्छु भने दर्शकहरूलाई आजकल राम्रो गर्नेको खुट्टा तान्ने त धेरै हुन्छ होइन। हामी पनि त्यस्तो आफूले आफूको लागि होइन कि हामीले केही हाम्रो ठाउँको लागि केही गर्नलाई हामी यसरी हिँडिरहेका छौँ। कहिले कता कहिले कता, कहिले गाडी धकेलेका पनि छौँ होइन, कहिले कता पुगेका छौँ होइन। र दर्शकवृन्दहरूलाई म के भन्न चाहन्छु भने यसलाई चाहिँ आजकल सबैले त्यही सोचिराखेको छ होइन। मलाई यसरी म काम गरेर हिँड्दाखेरि चाहिँ मलाई एक दुईजनाले त्यो भनिसकेको पनि छ होइन। तर मैले त्यसलाई चाहिँ एउटा सुन्ने कान लाएर हिँडिराखेको छु होइन। मैले एउटा नसुनेको जस्तो, किनकि हामी सबै टिमदेखि मदेखि लिएर हामी एउटा राम्रो काम गरेछौँ होइन। हामी आफूभित्र एउटा पोजिटिभ छ होइन। त्यही भएर सबैले जसले जे सोचे पनि हामीले यसलाई चाहिँ एउटा विश्वासले, जुन विश्वासले हामीले यो काम गर्न सुरु गरेका छौँ, यो विश्वास चाहिँ हामीले कसैलाई पनि टुट्न दिन्नौँ भन्न चाहन्छु दर्शकवृन्दहरूलाई।
पक्कै पनि पोजिटिभ भाइब लिएर अघि बढ्यो भने पक्कै पनि सफलता हासिल पक्कै पनि गर्नेछौँ।
Gandaki like, share, like, comment, subscribe धन्यवाद।
गरिदिनुहोस्। हामीले रासन पानी र केही रकमहरू यहाँ उपलब्ध गराइसकेका छौँ उज्यालो घरलाई र यतिन्जेल हामीलाई हेरेर साथ दिनुहुने हाम्रो दर्शक महानुभावहरूलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु र यसरी नै माया, साथ र हौसला यसरी नै प्रदान गरिदिनुहोला भन्न चाहन्छु र लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। धन्यवाद।